यसकारण के खाउला, के पिउला, के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्छन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले परमेश्वरको वचनले भन्छ, उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ, थपिनेछ, थपिनेछ। यसै कारण बाइबलको वचनले भन्छ, भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफैमा गर्नेछ। आज दुःख आजको निम्ति पर्याप्त छ। आज तपाईँ समस्यामा हुनुहुन्छ होला, तपाईँ दुःखमा हुनुहुन्छ होला, तपाईँ अभावमा हुनुहुन्छ होला, तपाईँ रोगमा अनि बिमारमा, समस्यामा जिराख्नु भएको छ होला। र जब तपाईँले परमेश्वरको धार्मिकतालाई पहिलो प्राथमिकता दिनुहुन्छ, खोजी गर्नुहुन्छ, येशूलाई रोज्नुहुन्छ, पैसाभन्दा ठुलो परमेश्वर हुनुहुन्छ तपाईँको मेरो जीवनमा। जब तपाईँले येशूलाई रोज्न थाल्नुहुन्छ, धार्मिकता खोज्न थाल्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले आशिष वर्षाउनुहुन्छ। परमप्रभुले तपाईँको दुःखलाई बुझ्नुहुन्छ, तपाईँको समस्यालाई समाधान गरिदिनुहुन्छ, उहाँले जुटाउनुहुन्छ, किनभने उहाँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ। आज तपाईँ जस्तो सुकै परिस्थितिमा भए तापनि परमप्रभुको मार्गलाई पछ्याउनुहोस्, क्रुसलाई पछ्याउनुहोस्, येशूलाई पछ्याउनुहोस्, बोकेर हिँड्नुहोस्। अनि तपाईँको जीवनमा अद्भुत काम परमप्रभुले गर्नुहुन्छ, चमत्कारी काम गर्नुहुन्छ। सोच्दै नसोचेको कुराहरू परमप्रभु परमेश्वरले तपाईँलाई दिनुहुन्छ। तपाईँलाई अचम्म लाग्छ जब परमेश्वरले सोच्दै नसोचेको कुराहरू तपाईँलाई दिनुहुन्छ। परमप्रभुले चाहनुभएको तपाईँको विश्वास हो, तपाईँको भरोसा हो, परमप्रभुको खोजी गर्नु हो। जब हामी परमप्रभुको खोजी गर्छौँ, धार्मिकताको खोजी गर्छौँ, उहाँको राज्यको खोजी गर्छौँ भने आज तपाईँहरू मेरो जीवनमा सबै खाँचो अभावहरू हाम्रो जीवनमा परम।